शारदा नगरपालिका वडा नम्बर 3 बैलडाँडा सल्यान निवासी 60 वर्षीय वृद्ध आमा ठुमरी गन्धर्व मृगौला पीडित हुनुहुन्छ। मृगौलासँगै फिस्टुला, सुगर, प्रेसर लगायतका समस्याहरू रहेका छन्। अहिले उहाँ राप्ती अञ्चल अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। मृगौला सम्बन्धी डायलासिस सेवा निशुल्क सेवा रहे तापनि फिस्टुला रोगको उपचारका लागि उहाँसँग पैसा नहुँदा उपचार गराउन सक्नु भएको छैन। उहाँको न त श्रीमान हुनुहुन्छ, न जग्गा जमिन छ, न त आर्थिक स्थिति बलियो नै छ। सन्तानको रूपमा एउटा मात्र छोरी हुनुहुन्छ। छोरीको अवस्था पनि निकै कमजोर रहेको छ। डाक्टरको सल्लाह अनुसार उहाँलाई फिस्टुलाको उपचारका लागि राप्ती प्रादेशिक अस्पतालबाट नेपालगञ्ज लैजान सल्लाह दिनुभएको छ। यस्तो सल्लाह डाक्टरबाट पाउँदा आफूले आर्थिक अभावका कारण आफूहरू जान नसकेको पीडितहरूको गुनासो रहेको छ र कसैले आर्थिक सहयोग जुटाइदिए र सहयोगबाट आएको रकम लिएर जाने सोच बनाउनु भएको छ। तपाईँको नाम के हो भनिदिनुहोस् त?
मेरो नाम बेलमती गन्धर्व हो।
ए, घर चाहिँ सल्यान होइन?
हजुर, मेरो घर त यहीँ रक्षाचौर हो।
ए रक्षा चौर हो।
मेरो आमा माइत सल्यान।
ए ए ए कहिले हो ल्याउनु भएको यहाँ?
यो आइतबार हो।
आइतबार ल्याउनु भएको।
हजुर, आइतबार मृगौला पीडित हुनुहुन्छ उहाँ। अनि पहिले पोहोर पनि यहीँ भर्ना गरेको हो।
हजुर,
अनि हामीलाई डायलिसिस गर्ने उपचार गर्ने पैसा नभएको हुनाले, कोही नभएको हुनाले
डाक्टरले के भन्नुभएको छ?
अहिले डाक्टरले भन्नुभएको छ कि उपचार डायलिसिस गर्न सक्नुभयो भने, केही उपचार गर्न सक्नुभयो भने अलि बाँच्नुहुन्छ होला अनि भन्नुहुन्छ। अनि यताउति हामी यहाँ हस्पिटलमा केही भयो भने तपाईँहरूले जिम्मेवारी फिस्टुला गराउने पैसा छैन हामीसित। अनि म एक्लो छोरी हुँ, मेरो स्थिति पनि त्यस्तै छ।
ए, डाक्टरले फिस्टुला गराउनको लागि आर्थिक सङ्कलन चाहियो, तपाईँसँग नभएको कारणले गर्दा नि अब उहाँले त्यही कुराकानी गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, त्यही भन्नुभयो। हजुर, उहाँले पैसा जम्मा गर्न सक्नुहुन्छ भने नेपालगञ्ज लैजानुहोस् छिटो भन्नुभएको छ।
अनि यसरी हेरिराख्नु भएको छ, सबैजनालाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट तपाईँको आमालाई बचाउनको लागि?
म त सबैसित आग्रह गर्न सक्, नमस्ते गर्न सक्छु। मसित केही आर्थिक केही नभएको कारणले आमालाई केही गर्न सकेको छैन। हजुरहरूले कसैले आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु होला। सास सन्जेल बाँच्छ।
ल ठिक छ, अब हजुरले पनि सहयोग माग्नु भएको छ, हामी सबैले पनि केही न केही गर्नुपर्छ होइन?
अब हामीले जहाँ सकेसम्मलाई।
र हो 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 र जति पनि ले पनि हेर्नु भएको छ उहाँहरूले पनि केही सहयोग आउला हामीले आशा गरौँ है।
हस्।
मृगौला पीडितले सबैसँग सहयोगको अपेक्षा गरिरहँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौरमा अवस्थित संगीत सिर्जना महिला समूहका केही दिदीबहिनीहरूले आफ्नो समूहमा सङ्कलन गरेको रकमबाट केही रकम छुट्याएर रु 5000 सहयोग स्वरूप पीडितलाई हस्तान्तरण गर्नुभएको छ। उक्त रकम हस्तान्तरण गर्दा हामी पनि सोही स्थानमा पुगेका थियौँ। उहाँहरूले कसरी सहयोग गर्नु भएको थियो भन्ने बारेमा हामी जस्ताको तस्तै यहाँहरूलाई देखाउँदैछौँ। हजुर, किन आउनु भएको छ यहाँ?
अब सर्वप्रथम त नमस्कार हजुरलाई। मेरो नाम हिमा कुमारी नेपाली, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौर गणेश टोलमा बस्छौँ।
हजुर
हाम्रो यो गणेश टोलमा एउटा सङ्गीत सिर्जना महिला समूह बनाएका छौँ। भर्खर भर्खरै यो महिला समूह बनाएको 7-8 महिना भयो।
हजुर
हाम्रो यो सल्यान जिल्ला शारदा नगरपालिका वार्ड नम्बर 3 बैलडाँडामा बस्ने यो ठुमरी गन्धर्व साह्रै बिरामी हुनुभएको रहेछ। किनकि अब उहाँलाई मृगौला पीडित, थाइरोइड, प्रेसरको बिरामी हुनुहुँदो रहेछ।
हजुर
उहाँको छोरा पनि हुनुहुन्न, उहाँको श्रीमान पनि हुनुहुन्न।
हजुर
उहाँ एकल महिला, उहाँको आफ्नो बस्ने जमिन सुद्धा छैन, जमिन जग्गा केही छैन। नभएको हुनाले हामीले आफ्नो गन्धर्व जाति भनेर गन्धर्वले सहयोग गरौँ, एउटा महिला समूह हामीले समूह राखेका छौँ।
हजुर हजुर दिदीबहिनीको तर्फबाट सहयोग गर्न आउनु भएको।
अनि त्यही थोरै थोरै हजुर सहयोग गर्न आए। त्यति त छैन, अब उहाँलाई दबाई गर्ने उपचार गर्ने त्यत्रो त छैन हामीसँग सहयोग। हामी पनि अब आर्थिक स्थिति कमी भएको मान्छे हो,
थोरै भए पनि सहयोग
हजुर।
भर्खर भर्खर उ गरेको समूह, त्यही पनि थोरै सहयोग गरौँ भनेर उहाँलाई सहयोग गर्न।
नमस्कार, मेरो नाम सोनी गन्धर्व। म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षा चोर गणेश टोलमा बस्दछु।
अनि तपाईँ यहाँ आउनु भएको छ होइन, उहाँले त भनिहाल्नुभयो सङ्गीत सिर्जना महिला समूहले हामीले आर्थिक चाहिँ जोखो गर्नको लागि अलिकति केही रकम दिनको लागि हामी आएका छौँ भन्नुभएको छ। अनि तपाईँहरूले कति दिने योजना गर्नुभएको छ?
हामीसँग त्यति, हामी पनि अहिले आर्थिक अवस्था कमजोर भएकै मान्छे हो। हामीसँग त्यति धेरै त छैन, त्यही पनि हामी समूहको दिदीबहिनीले गरेर थोरै 5000 जति सहयोग गर्न आएको छौँ उहाँलाई।
आएका छौँ।
हजुर हजुर
अब उहाँको छोरा श्रीमान हुनुहुन्न, एउटा छोरी हुनुहुन्छ, त्यही पनि उहाँको पनि आर्थिक अवस्था एकदमै कमजोर छ।
हजुर,
त्यही भएर त्यही पनि थोरै सहयोग होला भनेर आएको छौँ।
आउनु भएको छ।
हजुर,
हजुर,
अनि यो चाहिँ पैसा हस्तान्तरण गर्नुपर्ने बेला पनि भयो होइन?
सङ्गीत सिर्जना महिला समूहको अध्यक्ष जुनकिरी गन्धर्वले गरिदिनुहुन्छ उहाँको छोरीलाई,
अवश्य हुन्छ, आउनुहोस्
शिला गन्धर्व,
जुनकिरी गन्धर्व।
ए जुनगिरी गन्धर्व। आदरणीय दर्शक महानुभावहरू, जुनगिरी गन्धर्व चाहिँ उहाँ चाहिँ आइसक्नु भएको छ। सङ्गीत सिर्जना महिला समूहको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँकै हातबाट आजको रकम हस्तान्तरण रु 5000 रहेको छ र रु 5000 हस्तान्तरण गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। रकम चाहिँ सङ्गीत सिर्जना महिला समूह तुलसीपुर 4 रक्षा चौरका दिदीबहिनीहरूबाट हस्तान्तरण गरिएको छ र यी यस्तै सहयोगको अपेक्षा चाहिँ आउँदा दिनहरूमा पनि राखिएको छ। उहाँ चाहिँ यो दृश्य देखिराख्नु भएको छ। उहाँ चाहिँ शारदा नगरपालिका 3 बैलडाँडा सल्यानकी हुनुहुन्छ। 60 वर्षीय ठुमरी गायन भएकी एकजना वृद्ध महिला 60 वर्षकी हुनुहुन्छ। चाहिँ उहाँको आर्थिक स्थिति निकै कमजोर भएको र उहाँका बुवा आमा पनि नभएको, श्रीमान पनि नभएको, अनि उहाँको सन्तानको रूपमा एउटा छोरी मात्रै भएको र जग्गा जमिन पनि कति पनि नभएको र आर्थिक स्थिति निकै कमजोर भएको कारणले गर्दाखेरि आज उहाँको उपचारको लागि सहयोगको अपेक्षा चाहिँ सबैजनाले चाहिँ राख्नु भएको छ। र यसै क्रममा यही सायद केही सहयोगी दाताहरू हुनुहुन्छ भने आउँदा दिनहरूमा उहाँलाई सहयोग गरिदिनु होला। र उहाँको छोरीको मोबाइल नम्बर रहेको छ 9703020319 र यो सङ्गीत सिर्जना महिला समूहको तर्फबाट पनि नम्बर रहेको छ 9844916862। र उहाँलाई सहयोग गर्न चाहने व्यक्तिहरूले, मनकारी मनदाताहरूले यो नम्बरमा सम्पर्क गरेर उहाँको बारेमा र उहाँलाई सहयोग गर्न चाहनुभयो भने उहाँसँग सम्पर्क गरेर पक्कै पनि यहाँहरूले चाहिँ पुण्यको काम कमाउनु हुनेछ भन्ने आशा हामीले राख्न चाहन्छौँ। र अन्त्यमा केही भन्नु छ?
हजुर, भन्न त अब अरू के भन्ने हो र, अब कोही सहयोगी दाता हुनुहुन्छ, कोही मनकारी मान्छे हुनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला, किनभने उहाँको कोही पनि हुनुहुन्न।
मनकारी हुनुहुन्छ भने गरिदिनु होला भन्न चाहन्छ।
अनि हजुरहरूले गरेको सहयोगले कसैको जिन्दगी बाँच्छ भने सहयोग गरिदिनुमा के हुन्छ र, अनि धेरै गर्नु पर्दैन, थोरै थोरै गरेर उहाँलाई सहयोग गरिदिए हामी धेरै आभारी हुन्थ्यौँ भन्ने।
बाँच्छ भने गरिदिनु, थोरै भए पनि सहयोगै हो
छोरीको अवस्था पनि एकदम कमजोरी छ। उहाँको लागि सबै थोक भनेको नै आमा हो र अहिले त्यही आमालाई बचाउन उहाँलाई कठिन भइरहेको छ आर्थिक अवस्था कमजोर हुनाको कारण। त्यही भएर प्लिज हजुरहरूले केही दया गरिदिनु होला उहाँप्रति।
भन्न चाहन्छ।
नजिकै निर्वाचन चुनाव पनि आइरहेछ, कोही अब विभिन्न दलहरूको मन्त्रीहरूले, नेताहरूले, राजनीतिक दलहरूले सहयोग गरिदिन सक्नुहुन्छ, उहाँहरूले उहाँको जिन्दगी बचाइदिन सक्नुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, मान्छेको जीवनमा कति बेला के हुन्छ थाहै नहुँदो रहेछ। हामीले जब ठुमरी गन्धर्वलाई त्यस्तो कमजोर अवस्थामा देख्यौँ, हामी पनि भावविहोर भयौँ। आज पैसा नभएर उहाँ मृत्युसँग लडिराख्नु भएको छ। त्यसैले तपाईँ हाम्रो सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। कृपया तपाईँलाई पनि उहाँलाई देखेर सक्दो सहयोग गर्ने मन लाग्यो भने उहाँको छोरीको नम्बर रहेको छ 97 030 20319, 9703020319 र संगीत सिर्जना महिला समुहको तर्फबाट पनि नम्बर रहेको छ 9849916862, 9849916862। यी दुवै नम्बरमा यहाँले सक्दो सहयोग यहाँले गर्न सक्नुहुनेछ र जुन पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ मलमपट्टि लगाइदिनु हुनेछ भन्ने आशा मैले लिएको छु।